आज हामी 2081 साल मङ्सिर 14 गते हामी करिब 7 बजे जनकल्याण मावि चन्द्रगिरी नगरपालिका वडा नम्बर 5 कृषिबाट हिँडेको। लगभग हामी गोर्खा आइपुग्दाखेरि 2 बजेको थियो। त्यहाँ खानासाना खायौँ, राम्रै भयो। अनि खानासाना खाइसकेपछि हामी यो गोर्खा दरबार घुम्यौँ। साह्रै रमाइलो लाग्यो। पहिले भूकम्पले भत्केको, अहिले चाहिँ राम्रो बनाइसकेको रहेछ। विद्यार्थीहरू पनि धेरै रमाएर चाहिँ फोटोसोटो खिच्ने काम भयो। आजको यात्रा चाहिँ समग्रमा भन्नुपर्दाखेरि निकै रोमाञ्चकारी, रमाइलो र पुरानो ऐतिहासिक दरबारको भ्रमण एकदम सार्थक रहेको चाहिँ महसुस भयो। विद्यार्थीहरूलाई पनि राम्रै भयो भन्ने कुरो चाहिँ प्रतिक्रिया आइरहेको छ। अब हामी आजको दिनको यात्राको चाहिँ करिब करिब गोर्खाको भ्रमण सकिसकेको छ। अब भोलिबाट हामी पोखराको लागि प्रस्थान गर्नेछौँ। त्यस पश्चात भोलिबाट हाम्रो पोखराको यात्रा सुरु हुन्छ, त्यहाँको भ्रमण सुरु हुनेछ। धन्यवाद।
हस्, thank you.
यो गोरखनाथ बाबाको धुनी, अखण्ड धुनी।
हजुर।
जुन दिन बाबा गोरखनाथ त्यहाँ प्रकट हुनुभयो, त्यही दिन यो धुनी जल्यो।
हजुर।
आजसम्म यो धुनी जीवित छ। अब तलको मन्दिर, गोरखनाथ बाबाको मन्दिर, यतापट्टिको पशुपतिनाथ मन्दिर, यो दरबार, गोर्खा दरबार, योभन्दा उतापट्टिको कालिका मन्दिर।
हजुर। त्यो हजुर, हजुर। हजुर। ए, अनि अर्को पनि छ भन्थ्यो तल दरबार, कुन दरबार हो?
तल ठुलो दरबार भन्छ त्यहाँ, अब अहिले म्युजियम छ।
ए, म्युजियम छ। ए।
जान मिल्छ नि?
मिल्छ।
कति पर छ यहाँबाट?
उहीँ तल बजारमै हो।
ल हस्, thank you. हस्।
जय गोरख।